यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबै सबै सज्जन महानुभावहरूलाई नारायण हर हर महादेवको अभिवादन व्यक्त गर्दछु। आज हामीहरू यो परम पवित्र दिवसमा यो सुन्दर प्रसङ्गलाई हामीहरू सबैले मिलेर श्रवण गरिरहेका छौँ। आउनुहोस् अब दशौं अध्यायको कथा, जहाँ विभिन्न देवीका अङ्गहरूको पतन भइरहेको छ, विभिन्न शक्तिपीठहरूको स्थापना भइरहेको छ र नेपाल यस्तो पवित्र भूमि हो जहाँ हामीहरूले थुप्रै पीठहरूको उत्पत्ति, देवी सतीको अङ्ग पतन भएर उत्पत्ति भएका थुप्रै पीठहरू आज पनि हाम्रो नेपालको यो पवित्र धरामा विद्यमान छ। त आउनुहोस् आज दशौं अध्यायको यो कथालाई हामीहरू अगाडि विभिन्न अब यो कसरी पीठहरूको उत्पत्ति भएको छ भन्ने कुरालाई आज दशौं अध्यायको कथामा सुन्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई कुहुनो पतन भएको छ। राजगृह पीठ राजराजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति हुनुभएको छ। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बाई I तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भन्ने वरदान दिनुभएको छ। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहुना पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए। अनि त्यस स्थानमा विश्वावसुगण आई तपस्या गरेका छन्। इन्द्रादि देवतालाई मोह गर्न सके भन्ने वरदान दिनुभएको छ। कोल्हापुरमा पुग्दा उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी श्मशान रक्षणेश्वर महादेव उत्पत्ति भए। विषशक्ति स्वरूपले रहे, शिवशक्ति स्वरूपले रहेका छन्। र त्यस्तै गरेर त्यस भूमिमा गरुड आई तपस्या गर्नुभएको छ। नागहरू आहारा हुनेछन् भन्ने वर दिनुभएको छ। एकापुरमा पुग्दा दाहिने घुँडा पतन भएको छ। एकापुर पीठ रत्नादेवी शङ्खपाशा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति हुनुभएको छ। अनि त्यहाँ प्रस्तर पत्थरहरू आई तपस्या गरे, देवता मानेर मनुष्यले पूजा गरून् भन्ने वर दिनुभएको छ। त्यहाँबाट ओङ्कारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओङ्कार पीठ मातृकागण पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई तपस्या गरे, चिताएको कुरा दिन सके भन्ने वरदान दिनुभएको छ। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा तुलसी कुश आई श्रद्धापूर्वक तपस्या गरे, धर्मकर्म गर्दा तिमीहरू रहनै पर्छ भनेर वर दिनुभएको छ। त्यस्तै गरेर उज्जैनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पन्न भए। अनि त्यस आनन्दभूमिमा हिमालय पर्वतले तपस्या गरे, यावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वर दिनुभएको छ। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भएको छ। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा योगिनीहरूले तपस्या गरे, तिमीहरू सदैव यज्ञको फल दिन समर्थवान हुनु भनेर वर दिनुभएको छ। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगादि देवी कलङ्का योगिनी सहस्रेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहनुभएको छ। त्यस पुण्यभूमिमा मातृकागण आई तपस्या गरे, ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिनुभएको छ। तब हस्तिनापुरमा गई दाहिने कुम पतन भएको छ। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति हुनुभएको छ। सुदर्शन चक्र आई तपस्या गर्नुभएको छ। सङ्घारकर्ता हुन सक्नु भनेर वर दिनुभएको छ। फेरि उड्डियानमा पुग्दा शिर पतन भयो। उड्डियान पीठ विकरा देवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पत्ति हुनुभएको छ। त्यस मोक्षभूमिमा हनुमानले तपस्या गरे, रामको सेवक बनेर लङ्का डढाउन सक्नु भनेर वर प्राप्त गर्नुभएको छ। प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयागपीठ सिंहजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति हुनुभएको छ। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा 10 अवतारले गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य, त्रेता, द्वापर र कलीमा दुष्ट दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी, झङ्काली योगिनी, कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलोस् भनेर वरदान दिनुभएको छ। मायापुरी हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ महादेवी चञ्चलाक्षी योगिनी तपसेश्वर महादेव उत्पत्ति हुनुभएको छ। त्यस मोक्षभूमिमा 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिनुभएको छ। त्यसै गरेर तब मल्लगिरीमा पुग्दा देब्रेको उनो पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलङ्क जिह्वा योगिनी उमेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस घोर वनमा गई भूत प्रेत पिशाच यक्षहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिनुभएको छ। अनि शेरपुरमा गएर तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्र योगिनी योगेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्यभूमिमा सत्यले तपस्या गरे अनि सत्यमा रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिनुभएको छ। हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ ब्रजेश्वरी योगिनी कमला योगिनी धर्मध्वंसेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। शुद्ध भूमिमा कलिले तपस्या गरे। मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ हुनु भनेर वरदान पाएका छन्। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गई सूर्यादि ग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिनुभएको छ। अनि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपाला योगिनी जिहुवा पतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भनेर वरदान दिनुभएको छ। त्यस्तै महेन्द्राचलमा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सुरम्य भूमिमा गई भक्तिपूर्वक लक्ष्मीले सेवा गरिन्। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भनेर वरदान दिनुभएको छ। फेरि बानरपुरमा गएर देब्रे तिग्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा कमलादि पुष्प आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजाकालमा तिम्रो मान होला भनेर वर दिनुभएको छ। त्यस्तै गरेर हिरण्यपुरमा पुग्दा सुतस्थान गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। पुण्यभूमिमा सरस्वतीले आएर तपस्या गरिन्। सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो वास होस् भनेर वर दिनुभयो। महालक्ष्मीपुरमा गई बाउकरङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। त्यहाँ अणिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। तिमीहरूको नाश हुने छैन भनेर वरदान दिनुभएको छ। उमेशपुरमा गई कड्याउलो पतन भयो। उमेशपुर पीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए। अनि त्यस शीतल भूमिमा मेघले आई तपस्या गरे। लोकलाई जलदान गर्न सके भन्ने वर दिनुभएको छ। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया क्षेत्र पीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति हुनुभएको छ। त्यस मोक्षभूमिमा गई काल आदि अष्टभैरवले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृकागणको अधिपति भए भन्ने वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपमा केही पीठको वर्णन गरेर सुनाएँ। यी पीठहरूको एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरे मनोकामना पुरा हुनेछ, यसमा सन्देह नमान भनेर वर्णन गर्नुभयो। त्यो विभिन्न अङ्गहरूबाट विभिन्न पीठहरूको उत्पत्ति भएको छ। त्यो हुनाले पनि यो समयमा चाहिँ हामीहरूले जस्तो नेपालमा पनि हामी देख्दछौँ, जस्तो गोकर्ण, जस्तो गुहेश्वरी, जस्तो कोटेश्वर नै भयो, त्यस्तै गरेर जस्तो अब विभिन्न अन्य अन्य क्षेत्रहरूमा पनि उहाँ छाया क्षेत्र भनेर सल्यानमा रहेको छ। अनि पूर्व हाम्रा देशका पूर्वी भागमा पनि शक्तिपीठहरू रहेको हामी मान्दछौँ। त्यो त्यही भएर सज्जनहरू, कुनै एउटा क्षेत्रको दर्शन गर्न सकियो भने पनि निश्चय हाम्रो कल्याण हुनेछ भनेर यहाँहरू सबैलाई नम्र निवेदन गर्दै आजको दशौं अध्यायको कथालाई पनि यहीँ हामी भगवानका श्री चरणमा अर्पण गर्दै अब आउनुहोस् अन्तिम पुष्पाञ्जलीलाई सबै हात जोडेर हामीहरूले सुनेर भगवानको स्तुति गर्नेछौँ। त्यस पछाडि आजको कार्यक्रमलाई विराम दिनेछौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीकृष्णार्पणमस्तु।